यो कालले बार बार तडपाउनुभन्दा एकैचोटि नै लगे हुन्थ्यो जस्तो लाग्छ। बढी पीडा भयो मलाई।
कठै बिचरा 27 वर्षका लेखनाथ सुनार, उहाँको अवस्था यस्तो दुःखद अवस्था छ, यस्तो दुःखद अवस्था छ। आज हामी यो भिडियो कहानी तपाईँको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। यति कलिलो उमेरमा रमाउने, परिवारको लागि सपना देख्ने उमेरमा लेखनाथलाई के भयो त? मुखबाट रगत बगेको बगे हुन्छ। दर्शक महानुभावहरू, आज हामी 27 वर्षका अर्घाखाँची जिल्लाका सिद्धगङ्गा नगरपालिका 12 का लेखनाथ सुनारको यथार्थ अवस्थालाई आज हामी तपाईँको माझमा देखाइरहेका छौँ।
अब यो घर जग्गाहरू पनि सबै धितो राखेर उपचार गरे, यो कोही गर्दा पनि हुँदैन। लास्ट स्थिति आयो, केही गर्दा पनि काम नलागेको भएर हजुर।
जुन एउटा घर हो त्यही घर पनि बैंकले लिलाम गरिदिने अवस्थामा पुगिसकेको छ।
आँसु आइहाल्छ नि।
घर जग्गा जमिन सबै बैंकमा धितो राखेर उपचार गर्दा समेत उहाँको उपचार हुन नसकिसकेपछि आज सहयोगको लागि हामीलाई सम्पर्क गरेर आज हामी उहाँको घरसम्म आइरहेका छौँ। दर्शक महानुभावहरू, हामी उहाँको घरसम्म आउँदै गर्दा उहाँको त्यो दर्दनाक अवस्था देखिसकेपछि उहाँको यो अवस्थालाई आज हामी तपाईँको माझमा देखाइरहेका छौँ।
मुटु समस्या भएको बढी भएर हजुरलाई बोलाएको हो।
उहाँको यो अवस्थालाई देखिसकेपछि हाम्रो मन पनि भक्कानिएर आयो। दर्शक महानुभावहरू, उहाँले भन्नुहुन्छ म यस्तो अवस्थामा छु कि कि त कालले स्वाट्टै लगे हुन्थ्यो, कि त सन्चो भए हुन्थ्यो, कि त निको भए हुन्थ्यो, होइन भने कालले यसरी मलाई यसरी दुःख नदियोस् भनेर उहाँले आँखाभरि आँसु गहभरि आँसु गराउँदै उहाँले भन्नुभयो। दर्शक महानुभावहरू, उहाँको यस्तो अवस्था देखिसकेपछि हामीले पनि मन थाम्न सकेनौँ। उहाँका अझ उति नभएर साना साना दुईवटा छोराछोरी रहेका छन्। त्यसैमध्ये पनि उहाँको श्रीमती अहिले यही नजिकैको भुसाल होटेलमा भाँडा माझ्ने काम, गोबर सोत्तर गर्ने काम गर्दै उहाँको श्रीमान आफ्नो श्रीमानलाई उपचार गर्दै आउनुभएको छ।
उपचार त भैरहवा लेबर काम गरेर त भुसाल होटलमा काम गरेर त।
होटेलहरूमा काम गरेर, लेबर काम गरेर श्रीमानको उपचार गरिरहनु भएको छ, होइन?
हजुर।
अझ अर्को दुःखलाग्दो कहानी त के छ भने उहाँको श्रीमतीले उहाँको उपचार गर्नका निम्ति भैरवामा लेबर काम गर्नुभयो। इँटा बोक्ने कामदेखि लिएर बाँध बाँध्ने कामदेखि लिएर ढुङ्गा बोक्ने कामदेखि लिएर सरिया बोक्ने हरेक काम गर्नुभयो। र आज उहाँको यो अवस्था यस्तो छ, उहाँको मुखबाट ब्लड बगेको बगै छ। यस्तो अवस्था आज हामी तपाईँको माझमा देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो दुखान्त प्रकारको भिडियो आज हामी तपाईँको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ।
उनको आर्थिक अवस्था यस्तो छ, सहयोग गरिदिनुहोस् केही नभए सबै दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिए मेरो छोरालाई सन्चो होला, अलि उ होला भन्ने छु। अरू त के हो।
कृपया प्रत्येक देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँको सहयोगको लागि, उहाँको उपचारको लागि तपाईँले सहयोग गरिदिनु होला भन्ने आशा पनि यो भिडियो मार्फत हामी सम्प्रेषण गर्न चाहन्छौँ। सहयोगको लागि हामीले तपाईँलाई उहाँको बिरामी हुनुहुन्छ जुन लेखनाथ सुनार, उहाँको क्युआर कोड सँगसँगै खाता नम्बर पनि हामी तपाईँलाई राखिदिनेछौँ भिडियोमा, त्यहाँबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ।
सहयोग गरिदिनु पर्यो, श्रीमानलाई बचाउनु पर्यो, तपाईँको सहयोग नमस्ते, सबैले श्रीमानलाई सहयोग गरिदिनु पर्यो।
हजुर।
अब कति जति खर्च गर्ने, अब 15-16 लाख जति खर्च भयो।
दर्शक महानुभावहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका 12 छौँ र तपाईँले मेरो क्यामेराको फ्रेममा एकजना दाइलाई देख्नुभएको छ। उहाँको अवस्थालाई आज हामी तपाईँको माझमा देखाइरहेका छौँ। उहाँको जुन अवस्था छ निकै दयनीय दुःखलाग्दो अवस्था छ। आज हामी त्यो अवस्था तपाईँको माझमा देखाउन गइरहेका छौँ। उहाँलाई खास के समस्या भएको आज हामी तपाईँको माझमा लिन गइरहेका छौँ। विशेष गरी दाजु हुनुहुन्छ, हजुरको परिचय गरिदिनुहोस्।
नमस्कार, मेरो नाम लेखनाथ सुनार हो।
हजुर।
म विगत 4-5 वर्षदेखि मुटु रोगबाट पीडित भइरहेको छु। म धेरै ठाउँ उपचारहरू पनि गराएँ, धेरै डक्टरहरू कहाँ धाएँ। मलाई इन्डियामा पनि दबाई गराएको, मलाई कानपुरमा पनि जता दबाई गराए पनि डाक्टर साहबहरूले रोग थाम्ला भनेर औषधि चलाइरहनु भयो। अहिले पहिला पनि धेरै उपचारहरू गरियो। नेपालमा पनि काठमाडौँ छोडेर लगायत जहाँ कतै उपचार गराइसकेँ मैले, केही गरेर पनि निको भयो छैन। पहिला
अनि हजुर कति वर्षको हुनुभयो अहिले?
म अहिले 27 वर्षको भएँ।
तपाईँलाई खास के रोग लागेर यस्तो भयो? कति समयदेखि यस्तो अवस्थामा हुनुहुन्छ तपाईँ?
म पहिला मिस्त्री कामहरू गर्थेँ। म पुरै एक्कासी मेरा जोड्नीहरू दुख्ने, पेट दुख्ने गर्थ्यो पहिला, धेरै पहिलादेखि।
हजुर।
त्यहाँबाट उपचारको लागि म जताकतै धाएँ, भैरवा मेडिकल कलेजमा नि उतै काम गर्ने, उतै चेक गराउने गरिरहेको थिएँ। पछि गएर मेरो मुटु सम्बन्धी बिमार निस्क्यो। त्यस कारणले औषधि चलाइरहनु भएको थियो डाक्टर साहबहरूले। औषधि काम गर्दा गर्दै नि ब्लड देखिन लाग्यो मुखदेखि।
हजुर, मुखबाट ब्लड आउन लाग्यो।
हजुर, मुखदेखि ब्लड आउँछ। अहिले पनि यहाँ थुकिरहेको, थुक्दा ब्लड आउँछ। दिनमा पहिला महिना महिना एकचोटि दुईचोटि आउँथ्यो, हप्ता हुँदै गयो, पछि पछि बढ्दै दिनकै आउन लाग्यो। अचल दिनमा दुईचोटि तिनचोटि जसो आउँछ। छाती दुख्ने, अचल बढी त छाती दुख्ने, मुटु हल्लिने नि गर्थ्यो पहिला पहिला। अचल बढी चिरे जस्तो हुने, मुटुहरू बढी दुख्ने, डर भनी यति लाग्छ कि बरु यो तडपी तडपी बाँच्नभन्दा त एकैचोटि कालले लए पनि हुन्थ्यो भन्ने लाग्छ। बेला बेला यही छोराछोरीको मुख हेर्दाखेरि बाँचौँ पनि बाँचौँ भन्ने जस्तो पनि लाग्छ। अत यो कालले बार बार तडपाउनभन्दा एकैचोटि नै लए हुन्थ्यो जस्तो लाग्छ। बढी पीडा भयो मलाई, धेरै नै पीडा भयो। अब यो घर जग्गाहरू पनि सबै धितो राखेर उपचार गराइयो, कोही गर्दा पनि हुँदैन। लास्ट स्थिति आयो, केही गर्दा पनि काम नलागेको भएर हजुरहरूलाई बोलाउन बाध्य भएको। काम लगाउँछु, इमर्जेन्सीमा नभएर आइसियुमा भर्ना गरेर हान्नुहुन्छ इन्जेक्सनहरू पनि। त्यस्तो बढी बाँच्नभन्दा मर्नै पाए हुन्थ्यो जस्तो लाग्न लागेको छ। गाडी पनि थियो, म बिमारी भए गर्थ्यो, अहिले केही पनि छैन, सबै धितोमा छ सम्पत्तिहरू।
पहिला गाडी पनि थियो, कुन गाडी थियो?
पहिला ट्र्याक्टर पनि थियो हामीसँग। पछि म बिमारी हुँदा उपचार गर्दा गर्दै सबै निलामै भयो। अब जग्गा जमिन पनि।
अहिले त छोराको अवस्था त अब 5-6 वर्ष हुन थाल्यो।
5-6 वर्ष हुन लाग्यो होइन?
हजुर।
डाक्टरले के भएको हो भन्छ?
डाक्टरले त मुटुको रोग भन्छ।
मुटुको रोग हो भन्छ होइन?
हजुर।
अहिले तपाईँले उपचारको लागि कति जति खर्च गर्नुभयो होला?
अब कति जति खर्च गर्ने, अब 15-16 लाख जति खर्च भयो।
15-16 लाख जति खर्च गरिसक्नुभयो होइन?
खर्च गरिसक्यौँ। जग्गा अब धितो छ, जग्गा बेचेर अब कति गर्दा पनि दुनियाँ ठाउँ 50औँ ठाउँ लाँदा नि ठिक भएन। के गर्ने, त्यसै हो।
अब छोराको अवस्था, छोराले कमाएर देला भन्ने अवस्थामा यस्तो छ होइन?
हजुर।
छोरा जो एकदमै दुःखद अवस्था भइरहेको छ होइन? छोराको निकै नाजुक अवस्था भइरहेको छ। कहिलेकाहीँ छोरालाई सम्झेर रुनुहुन्छ तपाईँ?
र आँसु आइहाल्छ नि, रुन मन त लागिहाल्छ छोराछोरी।
हजुर हजुर। आफ्नो छोराछोरी यस्तो हुँदा होइन? 15-16 लाख रुपियाँ खर्च गरिसक्नुभयो।
गरिसक्यौँ। अहिले सन्चो भएन, दुनियाँ ठाउँ गइयो, ठिक भएको छैन।
हजुर हजुर
बाउको खुट्टा 6-7वटा रड छन् हेर्नु।
हजुर।
त्यस्तै पनि अब यताउता गर्न अब त्यो बुहारीकै हातसार गरिदिए, बुहारीले काम गरिदिए।
बुवा तपाईँको श्रीमानको खुट्टामा 6-7 वटा रड छन् होइन?
रड छन्।
र छोराको अवस्था यस्तै। छोरा कति भाइ हुनुहुन्थ्यो तपाईँको?
दुई भाइ।
दुई भाइ।
हजुर।
दुई भाइमध्ये उहाँको अवस्था यस्तो छ होइन?
जेठो छोरो यही हो, अवस्था यस्तो छ। अब गरेर खाना दिने बेलामा गर्ने बेलामा जेठो छोरो अवस्था यस्तो छ, कान्छो अझै बालखै छ। अब बाउका 6-7वटा रड छन् खुट्टामा। त्यसै अब
घर खर्च अनि छोराको उपचार कसरी गर्नु भएको छ नि तपाईँहरू?
धौ धौ भह, दुःख भह, अब के गर्ने, फेरि अवस्थामा परियो।
हजुर
अब जग्गा धितो राखेर यताउता अब केही अहिले त सबै बेचेर केही छैन।
सब।
अब आर्थिक अवस्था यस्तो छ, सहयोग गरिदिनुहोस् केही नभए सबै दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिए मेरो छोरालाई सन्चो होला, अलि होला भन्ने छु। अरू त के हो, आशा छ सबैले सहयोग गरिदिनु भने छोरालाई सन्चो होला भन्ने आशा छ।
हजुर। सबैजनाले सहयोग गरिदिनु भयो भने छोरालाई बचाउन सकिन्छ कि भन्नुभयो भन्नुहुन्छ।
बचाउन सकिन्छ कि भन्ने आश अब छ। अब आजसम्म दुनियाँ ठाउँ गइयो, जहाँ लगे नि सन्चो भएको छैन।
हजुर
अब दाजुभाइ दिदीबहिनीले कहीँ सहयोग गरिदिनु हो भने बचाउन सकिएला भन्ने आशा छ, त्यही हो।
भर्ना गरेर लगाउनुहुन्छ। आइसियुमा इमर्जेन्सीमा गाह्रो भयो भने फेरि आइसियुमा जानुपर्ने हुन्छ। यही औषधि लगाइदिनुहुन्छ।
हजुर।
15 मिनट स्किन टेस्ट गर्नुपर्ने रहेछ। त्यो बिचमा गाह्रो भयो भने फेरि यही औषधि पनि लाउन नमिल्दो रहेछ। धेरै गाह्रो छ, धेरै समस्या छ। औषधि
अनि यो कति उसको हुन्छ, कति यसको पावर कति हुन्छ?
यो 12 लाख एमएलको भन्नुहुन्छ डक्टर साहबले। 24 लाख एमएलको लाउनु पर्छ। पहिला स्किन टेस्ट गरेर लगाउने हो। पहिला घोलेर, पानीमा घोलेर दुईवटा लगाउनु पर्छ इन्जेक्सनमा हालेर। मुस्किल हुन्छ, धेरै गाह्रो हुन्छ इन्जेक्सन लगाउनु नि।
हजुर, डक्टरहरू पनि डराउनुहुन्छ यो लगाउन।
हजुर, यो इन्जेक्सन जहाँ तहाँ लगाउन मिल्दो रहन्छ, त्यही भएर परालीमै बुटोलमै जानुपर्छ यो औषधि इन्जेक्सनहरू लगाउन।
मुटु समस्या भएको बढी भएर हजुरलाई बोलाएको हो।
हजुर, कहिलेदेखि यस्तो समस्या भएको छ?
भयो 5-6 वर्ष।
5-6 वर्ष भयो होइन?
हजुर।
अनि के के हुन्छ श्रीमानलाई, के के समस्या देखाउँछ?
छाती दुख्ने, तापछि खुन ब्लड देखिने, हात खुट्टा दुख्ने।
हजुर, ब्लड केमा देखिन्छ?
मुखदेखि।
मुखबाट ब्लड आउँछ होइन?
हजुर।
अनि उपचार कसरी गरिरहनु भएको छ नि?
उपचार त बाहिर लेबर काम गरेर, त बुचलटुममा काम गरेर त।
होटेलहरूमा काम गरेर, लेबर काम गरेर श्रीमानको उपचार गरिरहनु भएको छ होइन?
हजुर।
यति बेला धेरै ठाउँबाट हामीलाई दिदीबहिनी दाजुभाइले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु पर्यो, श्रीमानलाई बचाउनु पर्यो, तपाईँको सहयोग नमस्ते सबैले श्रीमानलाई सहयोग गरिदिनु पर्यो।
हजुर, सबैजनाले तपाईँको श्रीमान बचाउनलाई सहयोग गरिदिनु पऱ्यो भन्नुहुन्छ।
हजुर।